आजको पालिका बासमा सोलुखुम्बु जिल्लाको माहाकुलुङ गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर कुलुङ हुनुहुन्छ। सूर्यबहादुर कुलुङजी,
हजुर नमस्कार हजुर।
तपाईँलाई पालिका बसमा स्वागत गर्न चाहन्छु।
हस्, thank you हजुर।
तपाईँको गाउँपालिकामा के के भइरहेको छ, जनताका कामहरू कति भएका छन्, रासायनिक मल र कीटनाशक मल निषेध गर्नुभएको रहेछ, त्यो कतिको प्रभावकारी भएको छ?
प्रभावकारी त अब पहिलादेखि नै हाम्रो यो रासायनिक मल त पहिलादेखि नै हाम्रो ल्याउँदैन थियो। अहिले झन् हामीले बुझेको हुनाले त्यसलाई निषेध गरेका छौँ। त्यो अब पहिलादेखि नै। यहाँ त हाम्रो एउटा कुरा चाहिँ हजुरहरूलाई याद हुनुपर्छ, हामी रासायनिक मल र अरू यो पेट्रोल तेल खाने तेलहरू के अरे ऊहरू सबै हामी पहिला यहाँ हामी आफू कहीँबाट ल्याउँदैन थियौँ, यहाँ हामी आफू नै निर्भर थियौँ। तर पनि पछि बुझेर लाँदाखेरि बुझ्दाखेरि यो चाहिँ हामीले राम्रो गरेका छौँ भन्ने बुझेको हुनाले झन् अहिले त हामीले यसलाई निषेधै गरेका छौँ र कसैले ल्याएको थाहा पायो भने हामी सम्झाउँछौँ, बुझाउँछौँ र जफत पनि गर्छौँ।
होइन, तपाईँको यो निर्णयले चाहिँ नि के फाइदा भएको छ त जनतालाई?
यसले अलिकति यहाँ चाहिँ अब रासायनिक मल गर्दाखेरि माटो चाहिँ अलिक पछिसम्म टिकाउ हुने, जनताहरूलाई अलिक कम रोग लाग्ने अनि अलिकति ऊ भएर फाइदा नै अब साह्रै स्वास्थ्यको हिसाबले धेरै फाइदा रहेछ भन्ने कुरा र अरू वातावरणीय हिसाबमा पनि धेरै फाइदा छ भन्ने कुरा हामीले थाहा पाएको छौँ।
होइन, पूर्ण रूपमा कार्यान्वयन भएको छ कि घोषणा मात्रै हो?
होइन, हाम्रो त पूर्ण रूपमै हो, किन यहाँ हामीले एक त रासायनिक मल पाउँदा पनि पाउँदैनौँ। हाम्रो यो
रासायनिक मल तपाईँको गाउँपालिकामा पाउँदैन?
धेरै टाढा पनि भएको हुनाले यो ल्याउन पनि सक्दैन। यो हामीले नल्याउनु भनेपछि अब जनताहरूले त्यसलाई मानेको छ।
होइन, जनताले मानेका छन्, तर त्यहाँ उत्पादन भएको छ नि, सबै कृषि उपजमा चाहिँ विषादी प्रयोग गरिएको छैन त?
छैन, यहाँबाट अलिकति एउटा समस्या चाहिँ के आएको छ भने यो अहिले बाहिरबाट चाहिँ तरकारीहरू ल्याउने भएको हुनाले त्यसलाई पनि हामीले निषेधित गर्न लागिरहेछौँ र अरू सबै कुराहरू हामी आफू आत्मनिर्भरै थियौँ पहिला पनि, अहिले पनि छौँ। हाम्रो यो बन्द सन्दले केही पनि प्रभाव पार्दैन थियो पहिलादेखि नै हामीलाई।
होइन, तपाईँहरूले लागि अर्ग्यानिक नै त्यहाँको जनताको लागि खान पाउँछन् होइन, त्यो समस्या आउँदैन,
खान पाउँछन् होइन, खाइराखेको छ यहाँ।
अर्ग्यानिक खाइराखेका छन्।
के अरे यहाँ चाहिँ हाम्रो वार्ड नम्बर 5 बुदेल निम्चोला भन्ने ठाउँको त सिमी र आलु त इन्टरनेसनल ब्रान्डै पाएको छ।
होइन, आलुले इन्टरनेसनल ब्रान्ड पाएको छ, तर तपाईँहरूले विश्व बजारमा पुर्याउन सक्नु भएको छ?
अनि सक्या, किनभने त्यो चाहिँ अहिले हाम्रो अलिकति यातायातको कारणले गर्दाखेरि यहाँ ठुल्ठुलो खोलाहरू 4-5वटा भएको हुनाले यहाँ पुलहरू निर्माण हुँदैछ। त्यसपछि चाहिँ हामीले डाइरेक्ट, तर पनि एउटा कुरा चाहिँ याद होस् कि हाम्रो सोलुखुम्बुको काठमाडौँमा बसाइ हुँदैन, हामीले डेली यहीँबाट आफ्नो परिवारहरूलाई पठाउने गरेको छौँ।
होइन, किसानहरूको समस्या समाधान गर्न तपाईँको गाउँपालिका कति सफल भएको छ त मलाई बताउनु छ? सहुलियत पाएको छन् किसानहरूले? तपाईँले विशेष राहत दिनुभएको छ किसानहरूलाई?
यहाँको हजुरले भन्नुभएको कुरा चाहिँ एउटा अलिकति उयो रहेछ, तर जनताहरूले पनि जनताहरूलाई मैले के भनिरहेको छु भने बाहिर निकासको लागि अलिकति पुग्ने उत्पादन गर्नुहोस् होइन। यो हामीले बाहिर निकास के अरे बाहिर बजारको पनि व्यवस्था गरिदिन्छौँ भनिरहेछौँ र यहाँ पनि बार बार त्यो कुरा पनि चलिरहेछ, भइरहेछ पनि। अब धेरै अहिले चाहिँ सुरुवात भइसकेको छ यहाँबाट। यातायात यो जुन महाकुलुङको केन्द्रबाट डाइरेक्ट काठमाडौँ आइरहेको छ। आलुदेखि सागदेखि लिएर सबै कुराहरू उता काठमाडौँ गइराखेको छ।
होइन, कृषि उत्पादनमा विषादी प्रयोग नगर्दा किराले खान्छ भन्छन् होइन, किराबाट कसरी जोगाउने त?
होइन, हजुरलाई त्यो कहाँबाट याद भयो? अस्ति हाम्रो पनि एकपटक मकै र त्यो आलुमा त्यस्तो समस्या आएको थियो होइन। त्यति चाहिँ कहिलेकाहीँ समस्या आउँदो रहेछ, अरू त समस्या आउँदैन।
त्यसो विषादी प्रयोग नगर्ने किसानलाई तपाईँहरू विशेष रूपमा चाहिँ सहुलियत दिइरहनु भएको छ होइन, उनीहरूको लागि चाहिँ विशेष सहुलियत।
त्यो चाहिँ ढाँट्नु हुँदैन। हामीले विशेष सहुलियत चाहिँ अलिअलि दिएको छौँ, पुरै दिन सकिरहेको छैन। तर यहाँ स्वतःस्फूर्त आफै किसानले गाईबस्तुको मलबाट अथवा यताको उत्पादित मलबाट नै उत्पादन गरिराखेको छ होइन। त्यसलाई हामीले हुनु त तपाईँले भन्नुभएको जस्तै सोचिरहेको छौँ। अब हामीसँग बजेटको कमीले गर्दाखेरि यति धेरै ठुलो किसानहरूलाई हामीले सहुलियत दिन, फुल सहुलियत दिन सकिरहेको छैन।
अनि कसैले छ नि विषादी प्रयोग गरेको तपाईँले थाहा पाउनु भयो भने कस्तो कारबाही गर्नुहुन्छ?
अब कारबाही नै त हामीले गरेका छैनौँ। ती हाम्रो कर्मचारी गएर त्यो विषादीहरू चाहिँ यसरी प्रयोग गर्नु हुँदैन, यसको इम्प्याक्ट, यसको असर पछिसम्म यस्तो पर्छ भनेर हामीले सम्झाइ बुझाइ गरेर त्यो विषादीहरू हामीले यता जफत गरेर ल्याउँछौँ।
रासायनिक मल प्रयोग नगर्दा उत्पादनमा कम हुँदैन, के पाउनुभयो?
होइन, अब मल पकिता पुगेपछि त यहाँ हामीले गाईबस्तु पालेछौँ, सुँगुर पालेछौँ, भेडा बाख्रा पालेछौँ, सबै पालेको चौँडी पालेका छौँ। त्यस कारणले त्यो हामीले त्यो अनुभूति भएको छैन,
त्यसो भए उत्पादन घटेको छैन।
उत्पादन घटेको छैन। तर मल चाहिँ यहीँको उत्पादित कम्पोस्ट मल चाहिँ पुर्याउनु पर्छ।
अब कृषिमा पुरानै मान्छेको संलग्नता छ होइन, कतिपय युवाहरू छ नि अझै पनि कृषिमा आकर्षित भएनन् नि, किन तपाईँको गाउँपालिकामा?
अब त्यसको लागि अहिले विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहेको छ। जस्तै यीको हिमालले हामीलाई यहाँ चाहिँ कृषि स्रोत केन्द्र गरिरहेछ। यहाँ जग्गाहरू धेरै खाली छ, त्यसमा चाहिँ हामीले प्रत्येक खाली जग्गाहरूमा चियादेखि लिएर हरेक त्यही माटोमा परीक्षण गरेर जुन चिज उम्रिन्छ त्यही उम्रिन्छ, त्यही चिज चाहिँ हामीले यहाँ रोपिराखेका छौँ। र अबको 5-7 वर्षपछि सबै यहाँ महाकुलुङको ठाउँहरू काहीँ चियाले ढाकेको हुन्छ, काहीँ अरू फलफुलहरूले ढाकेको हुन्छ। यो आलुदेखि लिएर एभोगाडोदेखि लिएर सबै कुरा, यहाँ किवीदेखि लिएर सबै भइराखेको छ र त्यो सबै हुन्छ र त्यो विदेशबाट फर्किने युवाहरू त्यसैमा लागिराखेको पनि छ।
तपाईँ आफै युवा हुनुहुन्छ होइन, युवालाई स्वदेशमै रोक्न सक्नु भएको छ त? तपाईँले रोजगारी दिनुभएको छ युवाहरूलाई, गाउँमै रोक्न किन सक्नु भएन मलाई बताउनुहोस् न त।
यो त राष्ट्रले नसकेको कुरा मैले सकेको छु भनेर मैले दाबी गर्न मिल्दैन, तर यसमा चाहिँ युवाहरूको साथ मलाई पुरै छ। किनभने यहाँको कमाइ र विदेशको कमाइ अलिकति फरक छ। यहाँ चाहिँ त विदेशमा अब यहाँको मान्छेहरू धेरै जसो अमेरिका, जर्मन, जापानदेखि लिएर सबै ठाउँ गएको छ। अब जर्मन जापान जाने मान्छेहरूलाई रोक्ने कुरा पनि आउँदैन, तर उहाँहरूको फुल्ली सपोर्ट छ। योभन्दा अगाडि म जापान पनि यो 10-12 दिन अगाडि गएर सबै अध्ययन चाहिँ त्यहाँको अवलोकन गरेँ, हेरेँ, कृषि सम्बन्धी सबै कुरा हेरेर 12 दिन बसेर आएँ।
होइन, के के गर्नुभयो तपाईँले त्यहाँ, के के देख्नुभयो, के के थाहा पाउनुभयो?
तर
नेपालले चाहिँ सिक्नुपर्ने कुरा के छ त कृषिमा?
त्यहाँ कृषिमा त त्यहाँ त हामीलाई चाहिँ यहाँ त मैले देखेको कुरा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि मेहनत मात्रै गर्नुपर्छ, जापानभन्दा सयौँ गुणा यहाँ बढी उत्पादन हुँदो रहेछ। तर हामी नेपालीको अलिक मेहनत कम मात्रै देखेँ, मेहनत गऱ्यौँ भने जापानको भन्दा धेरै गुणा माथि यहाँ हाम्रो महाकुलुङमा चाहिँ फल्छ र फलाउन सकिन्छ।
होइन, तपाईँको गाउँपालिकामा छ नि पूर्वाधारको कुरा गर्दा, विकासको कुरा गर्दा, सडकको कुरा गर्दा सबै वडामा पुगेको छ सडक?
5 वडामा सडक पुगेको छ। यहाँ चाहिँ 3टा मोटरेबल पुलको लागि मैले स्टार्ट गर्नु, दुईवटा चाहिँ स्टार्टै भइसकेको छ। यो एउटा पुसमा सकिन्छ, एउटा यो अर्को असोज कार्तिकमा सकिन्छ, अर्को सुरु हुन्छ। त्यही भएर पूर्वाधारहरू पनि यहाँ भर्खर अभाव भएको हुनाले पूर्वाधारहरू पनि हुन्छ। वा बाटोको लागि यहाँ लगभग सबै ठाउँ पुगेको छ,
सबै ठाउँमा बाटो पुगेको छ।
यसो कुनाकानी साइड रोडहरू त अब बिस्तारै कहाँ कहाँ आवश्यक पर्छ त्यहाँ ओपन गरिरहेको छौँ।
स्वास्थ्य र शिक्षामा कुनै समस्या छ कि छैन त्यहाँ? क्वालिटीको एजुकेसन छ कि छैन? उपचारहरू हुन सक्छ कि सक्दैन?
अब हामी तपाईँहरूको योबाट धेरै सुनाउनुपर्छ। शिक्षामा हाम्रो धेरै राम्रो छ, किनभने यहाँ चाहिँ हामी एकदम कर्नरमा भए पनि जहिले पनि अब हाम्रो यो शिक्षा आयोगमा धेरैले नाम निकालिरहेको छ, लोकसेवामा धेरैले नाम निकालिरहेछ, ब्याङ्कमा धेरैले नाम निकालिरहेछ। यहाँ चाहिँ 3टा मावि छ, 3टा उच्च मावि छ, 3टा उच्च माविमा सबैमा कम्प्युटर क्लास अब स्टार्ट भइसकेको छ। एउटा स्कुलमा त स्मार्ट बोर्ड राखेर पुरै त्यहाँ चाहिँ ऊ भइरहेको हुनाले शिक्षाको लागि अरूको तुलनामा महाकुलुङ चाहिँ म एकदम सन्तुष्टि छु। तर स्वास्थ्यको लागि चाहिँ के छ भने स्वास्थ्य चाहिँ सायद हामीले प्राथमिक उपचारभन्दा बढ्ता यहाँ हामीले धेरै कुराहरू गर्नु मिल्दैन, किनभने यहाँ डक्टर एउटा एमबिबिएस डक्टर राखेर मैले स्वास्थ्यमा सबै कुरा कम्प्लिट गरेको छु भन्न म सक्दिनँ।
स्वास्थ्यमा समस्या छ किनभने पूर्वाधार छैन, डाक्टरहरू छैनन् त्यहाँ।
पूर्वाधारको लागि मैले झन्डै यहाँ कम्प्लिट हुन लागेको छ टिचिङ हस्पिटल जत्रो भवन मात्रै राखेर के गर्नु? यहाँ अब डक्टर राख्ने हामीसँग क्षमता छैन, किनभने एउटा डक्टरलाई 5-6 लाख दिनुपर्छ महिनाको, कहाँबाट पैसा ल्याएर 5-6 लाख दिने? यहाँ हामीले 2 लाख दिएर राखेका छौँ त एमबिबिएस डक्टर, तर पनि अब हामीले यहाँ चाहिँ सकिँदैन, किनभने डक्टर अस्पताल कम्प्लिटली सञ्चालन गर्नु त यहाँ त सयौँ डक्टरहरू चाहिन्छ, सयौँ डक्टरहरू यस्तो पहाड कुना कन्दरामा कहाँबाट ल्याएर राख्ने भन्ने कुरा हुन्छ। हजुर,
त्यसमा स्वास्थ्य क्षेत्रमा समस्या छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले प्राथमिक उपचारको लागि यहाँ दुईवटा एम्बुलेन्स, म आफै गाउँपालिका अध्यक्ष भइसकेपछि दुईवटा एम्बुलेन्सको व्यवस्था गरेको छु। पहिला जस्तो स्ट्रेचरमा दौडाउनु पर्दैन, सबै बिरामीहरू यहाँ ल्याएर उपचार गरेर धेरै ठुल्ठुलो रोगहरू छ भने हामीले तुरुन्तै चाहिँ काठमाडौँ पठाउँछौँ र बाँकी नर्मल कुराहरू यहीँ उपचार भइराखेको छ। सबै कुरा आँखाको पनि स्थापना हुन लागेको छ, दाँतको यहीँ छ, सबै कुरा यहीँ छनु त छ, तर एकदम ठुलो रोग चाहिँ यहाँ निको पार्न सक्दैन,
ठुलो रोग लाग्यो भने काठमाडौँ पठाउनै पर्छ।
पर्छ अनिवार्य। किनभने तर एउटा कुराबाट चाहिँ हामी यहाँ अहिले मुक्त पाएको छौँ कि जो बिरामी भए पनि हेलिकप्टर चार्टर गर्नु पर्थ्यो, तर अहिले त्यो रोडको एक्सेस भएको हुनाले त्यो चाहिँ डाइरेक्ट एकदम समस्या भएको बाहेक हामी उतै पठाउँछौँ।
त्यसमा सेवा प्रवाह कसरी प्रभावकारी गराउनु भएको छ तपाईँले? भ्रष्टाचार ढिला सुस्ती रोक्न के गर्नु भएको छ त?
ढिला सुस्ती चाहिँ म तपाईँको उसबाट के भन्न चाहन्छु भने अलिकति कर्मचारीहरूले पनि आफ्नो सम्पूर्ण एक्टिभिटिजहरू चेन्ज गर्नुपर्छ, किनभने नेपालको कर्मचारीहरूप्रति म एकदम एकदम असन्तुष्टि छु, असहमत छु। किनभने कर्मचारीहरूले धेरै देशैमा चाहिँ जनताहरूलाई सेवा गराहरूलाई दुःख दिने गर्छन्। जस्तै मैले जापानमा पनि वडा अध्यक्ष वडा कार्यालय भिजिट गर्दाखेरि त्यहाँ के गर्थ्यो भने कतिखेर सेवा गराएर आएर काम गरिदिइहालौँ भन्ने हुन्छ भने यहाँ चाहिँ कतिखेर आएर दुःख दिउँ भन्ने जस्तो बानी देखाएर बसेको छ चाहिँ कर्मचारीहरू। यहाँ मेरो मात्रै होइन, मैले देखेको सबै अधिराज्यहरू त्यस्तै लाग्छ।
होइन, कर्मचारीहरूले सहयोग गरेन भनेर त हिजो मसँग सिके राउतले धेरै कुरा बताउनु भएको छ।
हजुर हजुर हजुर
कर्मचारीहरूले राजनीति गर्छन्, काम गर्दैनन्, भ्रष्टाचार गर्छन् भनेर जनमत पार्टीको अध्यक्षले हिजो हामीसँगै जनता जान चाहन्छन् कार्यक्रममा नेपाली रेडियो नेटवर्कसँग पनि बेलुका कुराकानीमा उहाँले बताउनु भएको छ।
हजुर हजुर। अब मेरो पनि त्यही हो, किनभने जनता कर्मचारी पनि मेरो सोचाइमा चाहिँ एक यहाँ पो कर्मचारी हुन्छ त ती पल्लो गाउँमा गएपछि ऊ पनि जनतै हो, तर त्यो कल्पना नगर्दो रहेछ नेपालको कर्मचारीहरू।
समस्या छ नि।
किनभने नीति नियमलाई भिराएर नजान्ने नबुझ्ने जनताहरूलाई फन फन घुमाइराखेको मैले अनुभूति गरेको छु। र अब यसलाई कसरी के उ गर्ने हो, अलिकति देश विकास गर्नमा जनता के अरे कर्मचारीको पनि ठुलो हात हुनुपर्ने हात छ, तर त्यसमा हस्तेमा हैसे यहाँ हुन त कुनै जनप्रतिनिधिहरू पनि त्यस्तै होला अथवा चाहिँ लिडरहरू पनि त्यस्तै होला, तैपनि जनताको कर्मचारी के सोचिदिनुपर्छ भने हामी पनि नेपालकै नागरिक हो, त्यही भएर नेपालले कसरी विकास गर्ने कसरी माथि लाने भन्ने कुरा चाहिँ सबैले सोच्नुपर्ने थियो, तर त्यो अलिकति कमी हो कि क्या हो जस्तो मलाई अनुभूति भइराखेको छ।
अब कर्मचारीले सहयोग गरेनन् होइन, कर्मचारीले राजनीतिकरण गरे, राजनीति गर्छन्।
अहिले पनि के भइरहेछ भने मलाई यहाँ प्रशासकीय अधिकृत यहाँ हुनुहुन्थ्यो, अलिकति उहाँ हिँड्नुभयो, उहाँ हिँड्नु भएपछि चाहिँ यहाँ कर्मचारीहरू आउन पाएको छैन, आग पठाइसकेको छैन, प्रशासकीय अधिकृतहरू होइन यहाँ छैन भन्छ। अब कोही चाहिँ अब यहाँ जागिर नपाएर हत्तु हैरान भएको छ। तर यसबाट म के भन्न चाहन्छु, सबभन्दा कर्मचारीहरूको ले काम किन गर्दैन भने थायी कर्मचारी भएपछि चाहिँ हामीलाई बढीमा सरुवा त गर्ने हो, बढीमा अरू ठाउँ त पठाउने हो भन्ने यो स्थायी बनाउने यो प्रक्रियाले गर्दाखेरि स्थायी भएको मान्छेहरूले घमण्ड एउटा उसले गर्दाखेरि साह्रै चाहिँ यसले कुनै पनि चिजलाई नटेर्ने भयो क्या। यो म चाहिँ के भने आफ्नो क्षमताको भरमा यो थायी भन्ने चिज चाहिँ हटाएर क्षमताको भरमा चाहिँ बढुवा अब तलब दिनुपर्ने मैले चाहिँ अनुभूति गरेको छु, साँच्चै भन्ने हो भने।
त्यसो भए अब जाँदा जाँदै तपाईँको भनाइमा छ नि, अब समस्या त छ, कर्मचारीले सहयोग नगरेका कारणले विकास पनि भएको छैन, जनताले सेवा सुविधा पनि पाएको छैनन् होइन, सेवा प्रवाह पनि प्रभावकारी गराउन सक्नु भएको छैन।
हजुर,
तपाईँले सङ्घ र प्रदेश सरकारको सहयोग चाहिँ कतिको पाउनु भएको छ त?
झन् यो प्रदेश भन्ने त अब खै कुन ठाउँमा छ, सङ्घ पनि त्यही हो। यहाँ पालिकासँग त्यति बेखबर, कहिलेकाहीँ यसो सानोतिनो मिटिङमा मात्रै बोलाउँछ। अब यो योजना बनाउने बेलामा उहाँहरूले सबै कुरा रिपोर्ट पनि लिनुहुन्न। मैले यहाँ हजुरले भन्दै हुनुहुन्छ यहाँ प्रभावकारी भएन भन्ने, तर म आएपछि त धेरै कुराहरू यहाँ अगाडि बढेको छ, काम भएको छ। तर सङ्घ र प्रदेश चाहिँ अब प्रदेश त धेरै मैले यसको औचित्य नै मैले त देखिनँ, किनभने त्यहाँ केही बेखबर छ। अनि तर सङ्घ त आवश्यकता त छ, तर सङ्घमा पनि त्यही हो, एउटा औपचारिकता मात्रै हो। खासै डाइरेक्ट यहाँ प्र्याक्टिकल्ली स्थानीय निकायहरूसँग तल्लो लेभलसम्म सङ्घले कुनै पनि प्रभावकारी भूमिका चाहिँ खेलिराखेको छैन, त्यस्तो अनुभूति मलाई चाहिँ छ।
Thank you so much Suryabahadur Kulungji, समय दिनुभयो पालिका बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेरो कुरा।
Thank you so much.
हस्, thank you, धन्यवाद हजुर।
यो हो नेपाली रेडियो।